ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि योग दर्शन अन्तर्गत साधना पादको 30 नम्बरको सूत्रको यसैको सेरोफेरोमा छौँ हामीहरू। यो सूत्रमा ऋषि पातञ्जलि भन्नुहुन्छ नियमको अनिवार्य अनिवार्य जरुरत हुन्छ, अनिवार्य नियम पालना गर्नै पर्छ यदि हामी सभ्य मान्छे बन्नु छ र बन्ने हो भने, यदि हामीहरू सफल र असल बन्नु छ भने हामीले नियमको पालना गर्नै पर्छ, गर्नै पर्छ। यदि हामीहरू चाहिँ स्वस्थ, निरोगी, एकदम सुन्दर अनि जहिले पनि युवाको युवा जोस जाँगरले अत्यन्त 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 शक्तिशाली बन्नु छ भने कट्टरतापूर्वक नियमको पालना गर्नै पर्छ, गर्नै पर्छ। हामीले समाजमा देखिरहेको हुन्छौँ कि कतिपय यस्ता हामीले चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई देख्छौँ जो उमेर निकै हुँदाखेरिमा पनि उनीहरू युवा जस्तो देखिन्छन्। त कतिपय हाम्रा चाहिँ मित्रहरू हामी यस्तो पनि देख्छौँ कि उमेर खास भएकै छैन, तर एकदम एकदम रोगै रोग, रोगै रोग, रोगै रोग, दुःख दर्द पीडाभन्दा अरू केही देखिँदैन। यो हामीले देखेको, भोगेको, अनुभव गरेकै कुरा हो, आफ्नै पनि आफूले अनुभव गरेकै कुरा हो। त्यसैले योग दर्शनमा पहिलो सूत्र नै, पातन्जलि योग दर्शनको पहिलो सूत्र नै अथ योग अनुशासनम भनेर चाहिँ पहिलो सूत्रमा यस्तो चाहिँ शब्द सम्बोधन गर्नुहुन्छ ऋषि पातन्जलि। र 30 नम्बरको सूत्रमा आएर त स्पष्टसँग भन्नुहुन्छ कि यो 10वटा नियम जसले पालना गर्छ ऊ मात्रै चाहिँ एउटा असल मान्छे, एउटा सफल मान्छे, एउटा निरोगी मान्छे, एउटा स्वस्थ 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 अति सुन्दर र शक्तिशाली मान्छे कसरी बन्छ र कसरी यसले बनाउँछ भन्ने कुराको चाहिँ यहाँ सम्बोधन गर्नुहुन्छ। र यसै सन्दर्भलाई लिएर चाहिँ हामीले अहिले अहिंसा र सत्यको विषयमा हामीले केही चर्चा गऱ्यौँ। पहिलो नम्बरको नियम हो अहिंसा, जसलाई अपृथकत्व चाहिँ बन्नु सक्यो भनेदेखि हिंसा हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन। अनि दोस्रो नम्बर हो सत्य, जो वर्तमानमा बस्ने चाहिँ नियमको पालना गर्छ। वर्तमानमा अहिले अधिकांश जस्तो मान्छे प्रतिशतले केही घटी र बढी होला, सबै डिप्रेसनमा छ भनेर भन्नुपर्छ। अहिले चाहिँ तनाव, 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 एकदम तनावमा, तनावको अवस्थामा, डिप्रेसनमा गएको अवस्थाको चाहिँ उनीहरूको जीवनी, उनीहरूको दिनचर्या, उनीहरूको चाहिँ हामीले अलिकति हेऱ्यौँ भने या आफ्नै पनि हेऱ्यौँ भने त्यो तनाव र त्यो डिप्रेसन त्यतिखेर चाहिँ हुन्छ। एन्जाइटी भन्ने निकै चलन चल्तीमा आएको शब्द हो यो चाहिँ, आधुनिक शब्द। डर लाग्ने, आत्तिने, निन्द्रा नलाग्ने, एकदम मन चाहिँ एकदम चञ्चल हुने, मनलाई अनियन्त्रित बनाइराख्ने, नियन्त्रणभन्दा बाहिर जाने, त्यो हुनुको एउटा मूल कारण भनेको ती अतीतका बितेका ती घटनाहरूलाई चाहिँ एकदम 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 त्यतापट्टि चाहिँ त्यो मनलाई चाहिँ जोड्न पुग्नु। हिजो यस्तो खायो, हिजो यस्तो भयो, हिजो त्यस्तो गर्यो, उसले यस्तो गर्यो, उसले यस्तो भन्यो, यो कारणले मलाई बिग्रियो, यो कारणले मलाई बिगार्यो, उसले यसरी बिगार्यो, उसले यसरी बिगार्यो, म यस्तो बान्ने मान्छे, उस्तो यो अतीतमा भएका ती एउटा सानो सानो घटनाले मान्छेलाई चाहिँ त्यो डिप्रेसनमा पुर्याउने गरेको हुन्छ। यस्तो त्यो सोच्छ, यस्तो चाहिँ कल्पना गर्छ, यस्तो त्यो कल्पना र त्यो सोचको चाहिँ पिङ बनाएर चौही चौही गरेर मच्चिन्छ।
कि त भविष्यको लड्डु चाहिँ यस्तो खान्छु र उस्तो खान्छु, यस्तो गर्छु र उस्तो बन्छु भनेर मिठो मिठो भविष्यको लड्डु बनाएर चाहिँ कल्पना गरेर बसिरहन्छ। यो दुइटै एकदम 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 सबभन्दा ठुलो घातक चाहिँ कुनै र केही छ भने यो नै घातक हुन्छ मान्छेको लागि चाहिँ। अनि जो वर्तमानमा रहन सक्छ, वर्तमानमा अहिले युगले, समयले, परिस्थितिले, आवश्यकताले के गर्नु छ, मैले के गर्नु छ, के गर्दैछु, त्यो चाहिँ यदि म वर्तमानमा सचेत रहन्छु, सचेत हुन्छु भने अब त्यहाँ त जो होसमा छ उसले त गल्ती गर्नै सक्दै सक्दैन। जो बेहोसमा छैन, सबै गल्ती र सबै कुरा चाहिँ बिगार्ने र बिग्रिने भनेको त्यो बेहोसी अवस्थामा नै हुने हो, होस हुँदैन। त्यो बेहोसीको त्यो अवस्था यस्तो हुन्छ कि चाहिँ त्यो एउटा नकाब लगाएको जस्तो हुन्छ। त्यो चाहिँ होस त होसमै छ तर बेहोस छ फेरि चाहिँ, किनकि त्यो चाहिँ नि असार साउनमा चाहिँ त्यो आँखा फुट्यो भने अब उसले जीवनभर हरियाली नै देख्छ अरे के भनेर चाहिँ एउटा उक्ति भन्ने गरेको हुन्छ। त्यो यो चाहिँ नि हामीहरूले जस्तो रिसको चाहिँ नि त्यो यस्तो एउटा पर्दा लाग्छ, त्यो रिसले पर्दा बनाएर ढाकिदिन्छ आफूले आफूलाई नै। ईर्ष्या, द्वेष, यो काम, क्रोध, लोभ, ईर्ष्या, यो अहङ्कारले चाहिँ नि आँखा हेरिरहेको छ तर अन्धा बन्छ, ऊ चाहिँ अन्धा बन्छ। जस्तो मोहको कारणले चाहिँ नि अब जब यो मेरो मान्छे हो भनेर चाहिँ नि जब हामी मोहित हुन्छौँ, हामी मोह गर्छौँ हामी चाहिँ नि, त त्यस्तो अवस्थामा चाहिँ नि त्यो मेरो मान्छे भनेको मान्छेले चाहिँ नि अनैतिक रूपबाट प्रशस्त पैसा कमाएको छ भने नि हामीले त्यसको विरोध गर्दैनौँ, खुसी हुन्छौँ, हामी खुसी हुन्छौँ। अब ईर्ष्या गर्यो, जो अर्को भन्ने मान्छेलाई जो हामी ईर्ष्या गर्छौँ, उसले अलिकति मिठो खायो, अलिकति राम्रो लायो, अलिकति उन्नति गर्यो भने यहाँभित्र आगो दन्किन्छ, फत्त पोलेर आउँछ। अब त्यो त्यस्तो अवस्थामा चाहिँ नि अनेक घटनाहरू घट्छ। त्यो रिसले, ईर्ष्याले आगो दन्केको बेलामा त्यो मान्छे होसमा छ, तर त्यस्तो बेलामा उसले कुनै मान्छेलाई पिट्नु कुट्नु मात्रै होइन, उसले पऱ्यो भने मान्छेले मारिदिन पनि सक्छ। तर कसैले पनि कसैलाई मार्ने त्यो सोच्नै सक्दैन, सोच्नै सक्दैन यदि होसमा छ भने। तर त्यो ईर्ष्याको आगोले दन्केको बेलामा, ईर्ष्याको आगो चाहिँ नि त्योले पर्दा लगाइदिएको बेलामा होसमा हुँदा हुँदै पनि चाहिँ उसले यस्तो बेहोसी काम गर्छ कि गाली गर्छु भन्यो भने पिटेर आउँछ, यसलाई पिटेर आउँछु भन्यो भने मान्छेलाई मारेर आउँछ, त्यस्तो अन्धा बनाइदिन्छ त्यसले चाहिँ। भने अब हामी यदि सत्यमा सत्यव्रतको पालना गर्छौँ भने त्यो सत्यव्रतको पालना गर्नुको लागि चाहिँ आफू वर्तमानमा रहनुपर्ने हुन्छ, कट्टर नियम पालना गर्नुपर्ने हुन्छ। मन जब चाहिँ अतीततिर जान्छ त्यसलाई रोक्नु पर्ने हुन्छ, कुनै पनि हालतले रोक्नुपर्ने हुन्छ। जब त्यो मन भविष्यतिर जान्छ त्यो मनलाई रोक्ने नियम बनाउन सक्नुपर्छ आफैले नै, आफैले नै। अब त्यसको लागि चाहिँ नि योगमा धेरै धेरै प्रकारको प्रविधि, प्रक्रिया, त्यो अभ्यासहरू त्यस्तो व्यवस्था गरिएको छ र गरिन्छ। त्यो चाहिँ जस्तो मन्त्रकै कुरालाई लियौँ हामीले चाहिँ, अब म ती अतीतका चाहिँ ती कल्पनाको त्यो पिङमा मेरो मनलाई जानलाई चाहिँ रोक्छु म भनेर भन्दा भन्दै पनि त्यो मनलाई कसैले पनि रोक्न सक्दैन। गएपछि गयो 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 गयो, त्यो चाहिँ गयो, त्यो चाहिँ। अब त्यस्तो अवस्थामा चाहिँ अब हामीले मन्त्र जप्न थाल्यौँ। मन्त्र जब हामी मन्त्र जप्छौँ, कुनै पनि मन्त्र हुनसक्छ। त्यो लम वम रम यम हम ओम यो मन्त्र पनि हुनसक्छ चक्रको, या केवल ओम मन्त्र मात्रै पनि हुनसक्छ, या कुनै शिव शिव ओम नमः शिवाय, या नारायण नारायण, या राधे राधे, कुनै पनि हुनसक्छ मन्त्र चाहिँ। जब हामी मन्त्र चाहिँ जप्छौँ, या त्यो अरू कुनै नभए पनि सोहम मन्त्र, सोहम सोहम सोहम, अनि यो सोहम मन्त्रमा श्वास पनि जोड्ने गरिन्छ। यहाँनिर श्वास भित्र आयो त्यो सो मन्त्र, श्वास बाहिर गयो त्यो हम मन्त्र, सो हम सो हम सो हम। अब यो चाहिँ नि जब हामीहरूले आफ्नो आफू त्यो मन्त्र र त्यो श्वासलाई चलाउनुको लागि होसमा आउनुपर्ने हुन्छ, वर्तमानमा आउनुपर्ने हुन्छ। ती अतीतका बितेका ती चाहिँ घटनाहरूमा उसले यसो गर्यो, उसले यसो भन्यो, उसले त्यसो भन्यो, त्यसले गर्दा म बिग्रेँ, उसले गर्दा बिग्रेँ, यसो गर्दा बिगार्यो भन्ने जुन मन चाहिँ उतापट्टि चाहिँ दौडिने जुन मन हो, त्यो मनलाई चाहिँ अब हामीहरूले मन्त्र जप्ने काममा लगाइदियौँ हामीले। सो हम मन्त्रको साथमा श्वासलाई पनि जोडिदियौँ हामीले। श्वासभित्र आयो सो, श्वास बाहिर गयो हम, सो हम सो हम। एकदम प्रेमले, एकदम प्रेमले जुन बाहिर गएको त्यो श्वासलाई त्यो हामीले बडा प्रेमको साथमा जब भित्र लिएर आउँछौँ सो मन्त्रको साथमा, सो भन्नुको मतलब हो भगवान, भगवान भन्नुको मतलब हो ऊर्जा, त्यो महाशक्ति, त्यो ब्रह्माण्डीय शक्ति, जुन शक्ति चाहिँ नि ब्रह्माण्डबाट भित्र चाहिँ त्यो हावाको साथमा भित्र आउने गरेको हुन्छ, तर हामी होसमै हुँदैनौँ, होसमै हुँदैनौँ। यति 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 ठुलो शक्ति, अपार शक्ति, ब्रह्माण्डीय शक्ति, परब्रह्म परमात्मा रूपी शक्ति, त्यो श्वासको अणु अणुमा लबालब भरिएर, टनाटन भरिएर चाहिँ नि त्यो मलाई जीवनदान दिनको लागि चाहिँ सो शिव भन्नुहुन्छ। त्यो जुन शक्तिलाई बोकेर आएको जुन हावा हो, त्यो हावा चाहिँ नि स स स स स स गर्दै भित्र आउँछ भन्नुहुन्छ। त्यसकारण बाहिरबाट आएको जुन श्वास हो त्यो सो मन्त्र, सो मन्त्र भन्ने बित्तिकै हामीहरूले यो सोच्नु पर्यो कि स्वयं साक्षात् भगवान, देवी देवता, परमात्मा मलाई बचाउनको लागि, मलाई जीवनदान दिनुको लागि हावाको साथमा चाहिँ नि सो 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 स स स गर्दै भित्र आइराख्नु भएको छ भनेर त्यो भावना गर्नुपर्ने हुन्छ। अनि भित्र चाहिँ नि भित्र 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 चाहिँ आयो, एकछिन उसलाई धारण गर्यो, शान्त भयो, अनि त्यो श्वास चाहिँ नि त्यो हावा अनि भित्रको चाहिँ जुन विकारहरू हो, भित्रको अहङ्कार र विकारहरूलाई चाहिँ नि भारी बोकेर त्यो श्वासले चाहिँ नि सम्पूर्ण जुन चाहिँ नि विकार विषाक्त तत्त्वहरूले, कार्बन टक्सिन भयो, विषाक्त ग्यास भयो, विजातीय तत्त्व भयो, त्यो नै हामीहरूको चाहिँ नि शरीर स्वस्थ बन्नुको लागि चाहिँ बाधक बन्छ, अस्वस्थ बन्नुको लागि कारक बन्छ, अशान्त बन्नको लागि त्यो नै चाहिँ नि कारक बन्छ भने शान्ति बन्नुको लागि त्यो नै बाधक बनिरहेको हुन्छ।
अनि त्यो चाहिँ नि विकारलाई श्वासले चाहिँ भारी बोकेर उसले ह ह ह ह ह गर्दै पुरा बाहिर निकालेर खाली गरिदिन्छ उसले चाहिँ। यसलाई हंस मन्त्र पनि भन्छ यसलाई चाहिँ। हंसो उपनिषद भन्ने हंस उपनिषद पनि छ। यसको निकै निकै महिमा गाइएको छ उपनिषदमा चाहिँ नि। जुन चाहिँ नि सो हम, यसैलाई उल्टा जप्यो भने हम सो हुन्छ। यो चाहिँ श्वास पहिला तानेर चाहिँ नि यो अभ्यास सुरु गऱ्यो भने सो, अनि बाहिर निकाल्दा हम। अब होइन, म पहिला खाली गर्छु, भित्र खाली गर्छु, अनि खाली गरेपछि जस्तो मेरो फोक्सोमा 7 करोड 30 लाख थैलीहरू छ, तर सब त्यहाँ फोहोरले भरेको छ। त्यो 7 करोड 30 लाख थैलीमा 30 लाख थैली मात्रै पनि त्यो खाली गरिदिएको भएदेखि यो अक्सिजनको अभावै हुँदैन र हुँदैन थियो। तर हामीले भित्र खाली नै गर्दैनौँ, खाली नै गर्दैनौँ, खाली नै हुँदैन, किनकि हामी होसमा नै छैनौँ, हामी चाहिँ होसमा नै छैनौँ। एकदम होसको साथमा, सचेतताको साथमा त्यो चाहिँ नि बाहिर गइरहेको त्यो श्वासलाई हम मन्त्रको साथमा त्यो भित्रको सम्पूर्ण विकार र विषाक्त तत्त्व र अनि त्यो अहङ्कारलाई पनि बाहिर निकालेर खाली गरिदियो भने अब त्यहाँ त त्यो स्वरूपी मन्त्र, ब्रह्माण्डीय ऊर्जा, परब्रह्म परमात्मा रूपी शक्ति यस्तोसँग चाहिँ आउँछ, यस्तोसँग आउँछ जस्तो बाढी नै आएको जस्तो चाहिँ ऊर्जा र शक्ति त यस्तो बर्सिन्छ, यस्तो बर्सिन्छ, यस्तो बर्सिन्छ कि जो हामी कल्पना गर्न सक्दैनौँ, हामी सोच्न सक्दैनौँ हामी चाहिँ। तर यो सोहम मन्त्र जप्नु या हंसो मन्त्र जप्नुको लागि चाहिँ जाग्नु पर्ने हुन्छ, जगाउनु पर्ने हुन्छ। किनकि यो मन त चाहिँ खालि अतीत र भविष्यमा मात्रै दौडेको दौडै गर्छ, दौडेको दौडै गरेको हुन्छ। जब त्यो अतीतका चाहिँ ती घटनाहरूलाई चाहिँ लिएर त्यो मन जब दौडिन्छ त्यतिखेर बडा आनन्द पनि हुन्छ, मस्ती पनि हुन्छ। जसरी चाहिँ हामीले एउटा चलचित्र चाहिँ हेऱ्यौँ, कुनै सिरियल हेऱ्यौँ, कुनै कथा पढ्यौँ, उपन्यास पढ्यौँ भने बडा रमाइलो आनन्द लाग्छ। ठिक त्यस्तै किसिमको चाहिँ नि जब ती अतीतका बितेका ती घटनाहरूलाई चाहिँ त्यो मनले चाहिँ चलचित्र जस्तै चाहिँ पर्दामा जब सरर देखाउन सुरु गर्छ, त्यो मन त त्यसमा चाहिँ यस्तोसँग भुल्छ, यस्तोसँग भुल्छ कि वर्तमानमा यहाँ के गर्नुपर्ने हो अब चुक्न पुग्छ, चुक्न पुग्छ। त्यो यसैको लागि चाहिँ हामीले यस्तो कट्टर नियम पालना गर्नु पर्यो कि म वर्तमानमा रहन्छु, म चाहिँ हर हालतमा ठिक छ, आज म 1 मिनट रहम्ला सो गर्दै श्वासलाई चाहिँ नि सर भित्र टन्न भर्यो, एकछिन धारण गर्यो फेरि चाहिँ, अनि त्यो श्वासलाई फेरि हम मन्त्र जप्दै सर अहङ्कार र विकारलाई पुरा निकालेर खाली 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 गर्यो, फेरि एकछिन धारण गर्यो। यसरी चाहिँ नि सोहम मन्त्र यदि हामीले जप्ने हो भने यसले चाहिँ हामीलाई वर्तमानमा बस्ने नियम चाहिँ सिकाउँछ। यसले नियमको पालना गर्नु बाध्य गराउँछ यसले चाहिँ, किनकि वर्तमानमा रहेन भनेदेखि त सोहम मन्त्र हुँदैन, त्यो हुँदै हुँदैन। अहिले एकछिन चाहिँ सोहम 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 मन्त्र जप्दै गयो, श्वासलाई बडा प्रेमले भित्र लिएर आयो, बाहिर निकाल्यो, भित्र आयो, बाहिर निकाल्यो, अनि एकछिनपछि त त्यो मन त कहाँ पुग्छ कहाँ पुग्छ, फेरि त्यसलाई समातेर लिएर आयो, फेरि मन्त्र जप्न लायो, अनि एकछिन त काम गरे जस्तो गर्छ त्यो मनले, अनि छोड्छ र फेरि चाहिँ ती अतीतका चाहिँ त्यो उसमा दौडिन पुग्छ। त्यो यसको हुनुको मूल कारण हो हामीले नियमको पालना गर्दैनौँ।
आफ्नो लागि आफूले नियम बनाउँदैनौँ हामीले चाहिँ, या बनाएर पनि त्यो नियमको पालना गर्दैनौँ हामी चाहिँ। त्यो नै हामीहरूको लागि चाहिँ सम्पूर्ण असफलताको चाहिँ कारक र कारण बन्छ हामीहरूको चाहिँ। त वर्तमानमा बस्नुको लागि चाहिँ हामी चाहिँ त्यो एक एक श्वासमा जीवन जिउनु पर्ने हुन्छ। एक एक श्वास प्रश्वासलाई चाहिँ त्यहाँ ध्यानलाई जोड्नु पर्ने हुन्छ। एक एक श्वास प्रश्वासलाई त्यहाँ प्रेमलाई जोड्नु पर्ने हुन्छ। एक एक श्वास प्रश्वासलाई हामीले यस्तो चाहिँ हामीले मान्नुपर्ने हुन्छ कि यो श्वासभन्दा बहुमूल्य, यो श्वासभन्दा सबभन्दा सर्वश्रेष्ठ अमृत या सञ्जीवनी संसारमा अर्को त कुनै पनि छँदै छैन र हुनै सक्दैन भनेर यो कुरालाई चाहिँ हामीले बुझ्न सक्यौँ र बुझ्यौँ भनेदेखि अब हामीहरूको चाहिँ हामी हिँडौँ डुलौँ बसौँ घुमौँ, बस सोहम सोहम त्यो मन्त्र र श्वास बस चलिरहन्छ चलिरहन्छ चलिरहन्छ। चाहे हामी निन्द्राको बेलामा नै किन नहोस्, तर त्यो मन्त्र र त्यो श्वास चाहिँ चलिरहन्छ चलिरहन्छ त्यो। यसैले यो सोहम मन्त्रलाई चाहिँ अजपा महागायत्री मन्त्र पनि भन्ने गरेको पाइन्छ उपनिषदमा चाहिँ। अजपा भनेको नजपिकन पनि जप भइराख्नु चाहिँ, बस त्यहाँ ध्यान जोड दिनु छ। जब त्यो हामीले भित्र आएको श्वास त्यो सो हो, सो मन्त्र हो, बाहिर गएको श्वास नै हम मन्त्र हो। अब यहाँ सो रूपी मन्त्र छुट्टै, भित्र आएको श्वास छुट्टै होइन। भित्र श्वास आएकै त्यो सो मन्त्र बन्यो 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 त्यो चाहिँ। जब बाहिर श्वास गयो त्यो हम मन्त्र बन्यो त्यो चाहिँ। त सो हम सो हम सो हम, जसरी एउटा चाहिँ जडियाले त्यो जाँड रक्सी खानामा चाहिँ अब उसले चाहिँ म खान्छु भनेर सोच्नै पर्दैन, उसले चाहिँ उसको अजपा बन्छ। अब त्यो चाहिँ त्यो लत, त्यो बानी, त्यो आदत, त्यो संस्कार यस्तो बनिदिन्छ, खान्न खान्न भन्छ त्यो रक्सी खाइहाल्छ, खान्न खान्न भन्छ रक्सी खाइहाल्छ। त्यो जसरी चाहिँ नि हामीले नकारात्मक किसिमको चाहिँ यस्तो मन्त्र चाहिँ बनाउँछौँ भने यही मन्त्रलाई हामीले सकारात्मक चाहिँ बनाउन सक्यौँ भने अब सो भनेको त भगवान हो, परब्रह्म परमात्मा हो, जीवन जिउने ऊर्जा हो भनेर यो महत्त्वलाई हामीले बुझ्यौँ भने त्यसलाई माया गर्छौँ नि हामी, जतन गर्छौँ नि हामीले। अहिले हामी किन त्यो बहुमूल्य र महत्त्वपूर्ण श्वासलाई, सोहम त्यो मन्त्रलाई, त्यो ध्वनिलाई, त्यो श्वासलाई किन माया गरेनौँ हामीले, किन ध्यान दिएनौँ त भन्दाखेरिमा यसको महत्त्वको विषयमा बेखबर भयौँ हामी चाहिँ, होसमा रहेनौँ हामी चाहिँ, बेहोसमा रह्यौँ हामी चाहिँ। त्यो सुरु सुरुमा केही अलिकति प्रयास हामीले निकै प्रयास गर्नै पर्छ, किनकि त्यो भागिहाल्छ, त्यो मन चाहिँ भागिहाल्छ। अनि जब चाहिँ त्यो मन्त्र जप्न थाल्छ, मन्त्र जप्न थालेपछि अब त्यो मनले चाहिँ नि एक ठाउँमा काम गरेपछि फेरि अर्को ठाउँमा काम गर्नु त सक्दैन नि त। त्यो सोहम रूपी मन्त्रलाई चाहिँ चलाउने काम उसलाई दिएपछि अब त्यो मनले चाहिँ त्यो बितेका ती अतीतका चाहिँ ती कल्पनाहरूमा अब त्यहाँ दौडिने उसले अवसर नै पाउँदैन, मौकै पाउँदैन। उसले चाहिँ जान खोज्छ, जान खोज्छ, जान्छ पनि, फेरि जबरजस्ती त्यसलाई समाएर लिएर आएर ठ्याक्कै फेरि सोहम सोहम हम सो सोहम हम सो त्यो मन्त्र जतिखेर पनि जब त्यो बानी बन्यो, आदत बन्यो भने त हामी एकान्तमा शान्त भएर बसेर गर्नुपर्छ भन्ने जरुरी नै पर्दैन। हिँड्दा डुल्दा बस्दा काम गर्दा सुत्दा जुन जो जस्तो अवस्थामा पनि बस मनले त्यो काम गरिरहन्छ, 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 गरिरहन्छ। त्यो यो चाहिँ जुन सोहम रूपी जुन चाहिँ मन्त्र हो, सोहम रूपी चाहिँ जुन चाहिँ श्वास हो, यसलाई हंस मन्त्र भनेर भनिन्छ। जसले हंस मन्त्र चाहिँ नित्य नित्य निरन्तर जप्छ, ऊ त परमहंस बन्छ भनेर बताइएको छ। परमहंस, परमहंस भन्नुको अर्थ र अभिप्राय हो, हंस भनेको त्यो हाँसलाई भनिन्छ। त्यो हाँस, जुन हाँसलाई चाहिँ हामीले पानीमा दुध मिसाएर दियौँ भने त्यो हाँसले चाहिँ पानी पानी फाल्छ र दुध दुध मात्रै खान्छ उसले, त्यसरी छुटाउन सक्छ उसले। त्यस्तो विवेक हुन्छ त्यो हंसमा चाहिँ। ठिक त्यो हाँस जस्तै, त्यो हंसले जस्तै चाहिँ जब हामी होसमा छौँ, होसमा रहन्छौँ, हंस मन्त्र जपेको जपे जपेको जपे गर्छौँ, वर्तमानमा रहन्छौँ भने अब त्यहाँ विवेक हुन्छ। जब त्यो विवेक जाग्दछ, होस, विवेक भन्नुको मतलब होस, जब होसमा हुन्छ, होसमा भएको बेलामा चाहिँ नि अब त्यहाँ चाहिँ नि कुनै पनि अविवेकी चाहिँ काम चाहिँ हुनै सक्दैन र हुँदै हुँदैन, गर्दै गर्दैन। असत्य काम उसले गर्नै सक्दैन जो ऊ होसमा हुन्छ। जब उसले हंस मन्त्र जपिरहन्छ जपिरहन्छ भने उसमा बेहोसी भन्ने नै हुँदै हुँदैन, त्यो मनको अनियन्त्रित भन्ने नै हुँदै हुँदैन। अब त्यो चाहिँ त्यसकारण चाहिँ जसले चाहिँ त्यो हंस मन्त्र जप्छ ऊ परमहंस बन्छ। परमहंस बन्नुको अर्थ र अभिप्राय हो, जब ऊ होसमा छ, हंसको पनि अझ परमहंस अवस्थामा पुगेको छ भने ऊ त ठुलो महात्मा, ठुलो साधु, ठुलो सन्त, सिद्ध पुरुष भनेर चाहिँ हामीले चाहिँ कुण्डलिनी जागरण, समाधि, निर्विकल्प समाधि, ध्यानको उचाइमा पुगेको व्यक्तित्वको चाहिँ त्यो अवस्थाको मनको चाहिँ अवस्थालाई चाहिँ हामीले त्यसलाई परमहंस भन्छौँ। त्यसलाई चाहिँ परमहंस। अहिले जति पनि चाहिँ उपनिषदहरू चाहिँ यो वेद, संसारमा वेदभन्दा उच्च कोटिको शास्त्र ज्ञानको भण्डार अर्को कुनै पनि छैन। त्यो वेद जन्माउनेवाला चाहिँ त्यो कुनै त्यस्तो चाहिँ व्यक्ति कोही हुन्छ भने त्यो जो परमहंस अवस्थामा पुगेको चाहिँ मान्छेले नै जन्माउने हो त्यो वेदको सूत्रलाई चाहिँ। तर त्यो परमहंस अवस्थामा पुगेको मान्छे जब उसले जतिखेर पनि वर्तमानमा हम सो सोहम, हम सो सोहम, हम सो या सोहम सोहम, हम सो हम सो, यो हंस मन्त्र जपिरहन्छ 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 भने अब ऊ त बेहोसमा हुँदै हुँदैन, ऊ त अशान्त हुँदै हुँदैन, ऊ त असफल हुँदै हुँदैन, ऊ त रोगी हुँदै हुँदैन, ऊ त दुर्बल र कमजोर हुँदै हुँदैन, हुँदै हुँदैन, हुनै सक्दैन हो। अनि उसले एक शब्द मात्रै चाहिँ त्यो परमहंस पद र अवस्थामा पुगेको मान्छेले एउटा शब्द बोल्यो भने त्यो महावाक्य भन्छ, त्यो वेद वाक्य भन्छ, त्यो वेद वाणी भन्छ। त्यो चाहिँ त्यो सम्पूर्ण चाहिँ जगतका प्राणीहरूलाई त्यो अमृत बन्छ, त्यो चाहिँ सञ्जीवनी बन्छ, त्यो चाहिँ त्यति शक्तिशाली हुन्छ, त्यति शक्ति सम्पन्न हुन्छ। त्यो चाहिँ एउटै सोहम मन्त्रमा मात्रै पनि यति शक्ति छ र यति शक्ति हुन्छ। यदि हामीले कट्टरतापूर्वक नियम पालना गरेर यसको अभ्यास गऱ्यौँ भने यस्तो मन्त्र त हामीहरूको वैदिक सनातन धर्ममा, पूर्वीय जगतमा यस्ता यस्ता मन्त्र त कति छन्, कति छन्, कति छन्, कति छन्। एउटा बिग्रेको मान्छेलाई बनाउनको लागि, एउटा एकदम एकदम रोगी मान्छेलाई निरोगी बनाउनुको लागि, एउटा चाहिँ नि एकदम एकदम नर्कमय जीवन जिरहेको त्यस्तो चाहिँ मान्छेलाई स्वर्गमय जीवन जिउन जीवन दान दिने त्यस्तो कुनै पनि त्यो माध्यम छ, प्रक्रिया छ, प्रविधि छ, मेकानिजम छ भने यो सोहम मन्त्र। योभन्दा ठुलो शक्ति, योभन्दा ठुलो चाहिँ अनुष्ठान, ठुला ठुला यज्ञहरू गर्छन् मान्छेले, त्यो यज्ञको तुलनामा सोहम मन्त्र त त्यो केही पनि होइन, त्यो चाहिँ केही पनि होइन, त्यो त्यति ठुलो चाहिँ शक्ति चाहिँ, किनकि यसले चाहिँ जस्तै बिग्रेको मनलाई सुधार्न सक्छ, जस्तै रोगीलाई पनि निरोगी बनाउन सक्छ, जस्तै नराम्रोलाई पनि राम्रो बनाउन सक्छ, जस्तो सुकै शक्तिहीन छ भने यसले शक्तिशाली शक्तिशाली बनाउन सक्छ। तर वर्तमानमा रहने नियम कट्टरतापूर्वक पालना गर्नु पर्यो, कट्टरतापूर्वक। सो हम सो हम बडा प्रेमले क्या मस्त क्या मस्ती हुन्छ यहाँ। यहाँ 6 गन्धे श्वास तान्ने अनि 6 गन्धे गन्धे श्वासलाई भित्र धारण गर्ने अनि 6 गन्धे गन्धे श्वासलाई पुरा बाहिर निकाल्ने अनि 6 गन्धे चाहिँ श्वासलाई बाहिर एकछिन धारण गर्ने। यसलाई समवृत्ति प्राणायाम भनेर भनिन्छ। समवृत्ति अनुलोम विलोम पनि गर्न मिल्छ र समवृत्ति भस्त्रिका पनि गर्न सक्छौँ हामीले, तर बराबर श्वास तान्दाखेरिमा 6 सेकेन्ड लगाएर श्वास तान्यो भने अनि भित्र चाहिँ श्वासलाई 6 सेकेन्ड लगाएर धारण गर्ने। यो कुम्भक होइन फेरि चाहिँ, कुम्भक भनेको जबरजस्ती श्वास रोक्नु हो, यहाँ जबरजस्ती श्वास रोक्नु होइन फेरि यो चाहिँ। अनि 6 सेकेन्ड लगाएर श्वासलाई बाहिर निकाल्यो, फेरि 6 सेकेन्ड लगाएर बाहिर नै उसलाई धारण गर्यो। यसलाई योगको प्राणायामको विज्ञानको भाषामा पूरक, भित्री कुम्भक, रेचक र बहिर्कुम्भक भनेर भनिन्छ। ऋषि पातन्जलि यसलाई चाहिँ अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भन्नुहुन्छ। यसलाई हावा भन्नुहुन्न ऋषि पातन्जलि, यसलाई वृत्ति भन्नुहुन्छ। वृत्ति योगश्चित्त वृत्ति निरोध भनेर पातन्जलि योग दर्शनको दोस्रो नम्बरको सूत्रमा चाहिँ पहिलो अध्यायको दोस्रो नम्बर सूत्रमा योगश्चित्त वृत्ति निरोध भन्नुहुन्छ। योग भनेको त्यो मनलाई बनाउनेवाला, त्यो चित्तलाई बनाउनेवाला त्यो वृत्तिलाई निरोध गर्नु नै योग गर्नु हो भनेर यसरी सुरु गर्नुहुन्छ योग दर्शनलाई चाहिँ। तर लगत्तै अर्को सूत्रमा आएर चाहिँ नि त्यो नराम्रो वृत्तिलाई मात्रै निरोध गर्ने हो है, राम्रो वृत्तिलाई चाहिँ निरोध गर्ने होइन भनेर बताउनुहुन्छ, प्रष्ट पार्नुहुन्छ फेरि चाहिँ। त्यो जुन बानी जुन आदत चाहिँ हामीहरूको चाहिँ बाहिर चाहिँ ती अतीत भूत र भविष्यमा चाहिँ त्यो मनलाई दौडाउनु त्यो चाहिँ गलत वृत्ति हो। त्यो चाहिँ जस्तो रक्सीमा जाँड रक्सी, चुरोट बिँडी खैनी यस्ता नराम्रो चाहिँ लतमा बानी लगाउनु त्यो नराम्रो वृत्ति भयो। त्यसलाई त निरोध गर्नै पर्छ, कट्टरतापूर्वक नियम पालना गर्नै पर्छ। जब म सोहम मन्त्र जप्नको लागि चाहिँ नि मैले यसमा बानी आदत, जसरी रक्सी खानेले बानी बनाउँछ, आदत बनाउँछ, संस्कार बनाउँछ, त्यसरी नै चाहिँ मैले चाहिँ यो सोहम मन्त्र जप्नमा चाहिँ बानी आदत र संस्कार बनाएको छ भने यो त सर्वश्रेष्ठ बानी र आदत, यसलाई वृत्ति भनिन्छ यसलाई चाहिँ। त वर्तमानमा जब चाहिँ हामी रहन्छौँ त्यहाँ धैर्यता हुन्छ, सहिष्णुता हुन्छ, त्यहाँ प्रेम हुन्छ। अब हामी जतिखेर पनि जब त्यो अतीत र भविष्यमा दौडेको त्यो मन, उसलाई जहिले पनि हतार हुन्छ, जहिले पनि हतार, जहिले पनि हतार, जहिले पनि हतार। जब ब्रह्माण्डीय ऊर्जालाई, परब्रह्म परमात्मा रूपी शक्तिलाई लिएर भित्र आइरहेको श्वास चाहिँ नि टन्न चाहिँ त्यो ऊर्जालाई लिएर भित्र आएको हुन्छ। भित्र त्यहाँ फोक्सोमा पुग्नु पाएको छैन, घाँटीसम्म आएको पनि हुन्छ कि हुँदैन, बस त्यो श्वास बाहिर फालिदिइसकेको हुन्छ मान्छे, त्यति हतार, त्यति हतार। अनि भित्रको चाहिँ त्यो विकारहरू बोकेर, अहङ्कार र विकारलाई बोकेर चाहिँ त्यो हावाले बाहिर लाँदै गरेको हुन्छ, बाहिर लाँदै गरेको हुन्छ, आधा पनि निस्केको छैन, अब श्वास तानिसक्छ, किनकि फुर्सद नै छैन, धैर्यता नै छैन, सहिष्णुता नै छैन। अनि त्यो मान्छे रोगी नभएर, त्यो मान्छे चाहिँ नराम्रो असफल नभएर अरू को हुन्छ त, को हुन्छ त? त्यो समवृत्ति प्राणायामले चाहिँ हामीलाई यस्तो ऊर्जा दिन्छ, शक्ति दिन्छ कि हामी 6 गन्दै गन्दै श्वास तान्यो, अनि तानिसकेपछि चाहिँ एकछिन हामीले धैर्य धारण गर्नुपर्छ। त्यो 7 करोड 30 लाख थैली छ फोक्सोमा, त्यहाँ हामीले श्वासलाई लिएर आएर भित्र चाहिँ उसको घरमा, उसको कोठामा, उसको बाकसमा ठन्काउनु पर्छ नि। भित्र राम्रोसँग उसले बस्ने अवसर दिएको छैन, हतनपत्त चाहिँ श्वास फालिदियो भनेदेखि त त्यो भित्र आइसकेको चाहिँ त्यो शक्ति त्यो बाहिर निस्किएर जानु बाध्य हुन्छ। त्यसकारण 6 गन्धे श्वास तान्यो भने 6 गन्धे गन्धे भित्र एकछिन चाहिँ त्यो श्वासलाई धारण गरेर राख्नुपर्ने हुन्छ, ताकि कुना काप्चामा चाहिँ त्यो अक्सिजन रूपी त्यो प्राण, त्यो प्राण रूपी त्यो परमात्मीय ब्रह्माण्डीय ऊर्जालाई भित्र टनाटन भर्न सकियोस्। अनि जब त्यो श्वासलाई हामी बाहिर निकाल्छौँ, भित्रको अहङ्कार र विकारलाई पुरा बाहिर निकाल्दै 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 पुरा निकालिसकेपछि त्यसपछि फेरि चाहिँ एकछिन चाहिँ त्यहाँ धारण गर्नुपर्छ, टक्क अडिनुपर्छ, ताकि त्यो भित्रको फोहोर विकारहरू, अहङ्कारहरू पुरा त्यो निक्लियोस् त्यो र खाली बनाओस्। त्यसको लागि 6 सेकेन्ड हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। यसलाई भनिन्छ समवृत्ति प्राणायाम। यसमा हामीले सोहम मन्त्रलाई श्वासलाई जोडेर यो अभ्यास गऱ्यौँ भने यसले त हामीलाई परमहंस बनाउन सक्छ। यो जुन हंस हो, यो हंस मन्त्रले परमहंस बनाउन सक्छ। परमहंस चाहिँ जो चाहिँ बन्न सक्छ, ऊ त चाहिँ एउटा मानवको आकृतिको रूपमा स्वयं परब्रह्म परमात्मा बन्न सक्छ। ऊ त देहो देवालय प्रोक्तो जीवो देवो सदाशिव। यो देहलाई उसले देवालय बनाउन सक्छ, भित्रको जीवलाई शिव बनाउन सक्छ उसले चाहिँ। त वर्तमानमा रहनको लागि, वर्तमानको नियमको पालना गर्न, सत्यको व्रतको पालना गर्नको लागि चाहिँ हामीले यो अभ्यास गरौँ, यो अभ्यास गरौँ, यो नियमको कट्टरतापूर्वक पालना गरौँ। हामी चाहिँ सत्य व्रतको पालना। हस्त बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम। ओम।